पहिलो कुरा, संविधान संशोधन गर्न सकिन्छ। अहिलेको संविधानको विशेषता नै के हो भने देशको आवश्यकता र जनताको चाहना अनुसार संविधान संशोधन सबै विषयमा गर्न सकिन्छ। देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता जनताको बाहेक चाहिँ सबै चिज संशोधन गर्न सकिने भनेको छ, त्यहाँदेखि संशोधन गर्न सकिन्छ। संविधान संशोधनको चर्चा चाहिँ
फगत चर्चा हो,
राष्ट्र र जनताको पक्षमा होइन, अगाडि जान होइन, पछाडि हट्न हो भन्ने आधार भएको हुनाले हामीले भनेको हो।
के संशोधन गर्न चाहनुहुन्छ उहाँहरू?
उहाँहरू चाहिँ भनिराख्नु भएको छ चाहिँ दुई पार्टी सिस्टमतिर लैजाने उहाँहरूको चाहना मिडियामा यत्रतत्र आएकै छ।
उहाँहरूले भन्नुभएको छ
कतिपय नेताहरूले त प्रस्टै भन्नुभएकै छ।
10% थ्रेसहोल्डको कुरा गर्नु भएको छ।
एमालेका नेताहरूले
महासचिव शङ्कर पोखरेलले दुई पार्टी सिस्टममा जानुपर्छ कि भनेर प्रस्तावै गर्नुभएको छ।
प्रस्तावै गर्नुभएको छ। त्यो त एउटा कुरा। दोस्रो कुरा, अरू नेताहरूले पनि अरू पार्टीको काम छैन भनेर पार्टीहरूलाई होच्याउने र पार्टी भनेका दुईटा मात्रै हुन् भन्ने कुरा अरू नेताहरूले पनि बोलेका बाहिर आएकै छ।
नमस्कार मित्रहरू, म राजेश खिमदुङ। अहिले तपाईले प्रचण्डले बोलेको सुनिहाल्नुभयो होला। दुई पार्टी सिस्टम, दुई दल सिस्टम भनेको के हो भन्दाखेरि यो देशमा चाहिँ दुईटा मात्रै दल हुनुपर्छ, अरू कसैले पनि दल खोल्नु पाउँदैन, अरू कसैले राजनीति गर्नु पाउँदैन। राजनीति गर्ने हो भने त्यही पार्टीको, त्यही भ्रष्ट व्यक्तिहरूले चलाएको पार्टीमा सदस्य लिएर बस्नुपर्छ भन्ने नीति हो। यसको निम्ति चाहिँ संविधान संशोधन गर्न गइरहेको छ। र अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुई पार्टी सिस्टममा चाहिँ किन जानु खोजेको छ भन्दाखेरि अब यो जनताहरू चाहिँ, यो देशका जनताहरू चाहिँ टाठाभाठा हुन थाले, अब वैकल्पिक शक्ति बन्ने रहेछ, हर्क साम्पाङ बालेन जस्ता नेताहरू आउन थाले, लोकप्रिय हुन थाले, जनताहरूको आँखा खुल्न थाले। अब यिनीहरू माथि आएर चुनावमा जितेर सत्तामा पुग्यो भने त यो देशका लाटालाटी सिधासादा समुदायलाई ढाँटेर लुटेर खान नपाइने भयो है। अनि के हो भन्दाखेरि दबाउन नपाइने भयो भन्ने चाहिँ यिनीहरूलाई ठुलो डर लागेको छ। त्यो कारणले संविधान संशोधन गरेर दुईटा मात्रै दल बनाउने भन्ने कुरा गरेको छ। अब दुईटा दलमा कुन कुन रहन्छ र भन्दाखेरि अब बुझ्नुपर्ने एउटा काङ्ग्रेस रहन्छ, एउटा कम्युनिस्ट रहन्छ है। अब यसमा चाहिँ नेपाली जनतामा चाहिँ पुरै भ्रम छर्दिरहेको छ क्या है। दुई दल सिस्टम भयो भने चाहिँ यो देशमा विकास हुन्छ, आमूल परिवर्तन हुन्छ भनेर आफ्ना नेता कार्यकर्तालाई चाहिँ बेकुफ उल्लु गधे बनाइराखेको छ क्या। अब यसमा एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ खुसी हुने भए। किन खुसी हुन्छन् भन्दाखेरि अब दुई दल मात्रै हुने भयो, अब कुनै दल नहुने भयो भन्ने कुरा त्यो उनीहरूमा खुसी हुन्छन्। तर यिनीहरूलाई के थाहा हुँदैन भन्दाखेरि अब यो देश चाहिँ अन्धकारमय हुँदैछ, अब राम्रो मान्छेहरू उठ्नु नपाउने भयो। आज यी जसलाई हामीले जीव ज्यान दिएर जिताएर पठायौँ तिनीहरूले नै यो देशलाई गरिब बनाएका हुन्, जानी जानी गरिब बनाएको हुन्, जानी जानी बेरोजगार बनाएका हुन्। यिनीहरू सत्ता प्राप्तिको लागि लाखौँ मान्छे मार्नको लागि तयार छन्, अरबौँ पैसा खर्च गर्नको लागि तयार छन्, जत्रै ठुलो अपराध गर्न पनि तयार छन्। तर यो कुरो चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले बुझ्दैन, यो यत्रो ज्ञान विवेक र चेतना छैन। त्यो कारणले गर्दाखेरि अब सचेत बन्नुपर्छ है। दुई पार्टी सिस्टम भयो भने अब यिनीहरूले जे गर्दा पनि हुन्छ, मान्छे पर्दा पनि। अहिले पनि के छ भन्दाखेरि यिनी शासकहरू देशको नियम कानुन र संविधानभन्दा माथि छन् है। यिनीहरूले कुनै नियम कानुनले पक्रँदैन। यो देशको नियम कानुन र संविधान भनेको लाटालाटी समुदायलाई दबाउनका निम्ति र उनीहरूको सुरक्षाको निम्ति हो, उनीहरूलाई लागू छैन है। अनि आफ्ना नेता कार्यकर्ता पुरै दास र नोकर हुन् है। के कारण भन्दा गरिब भएको कारणले गर्दाखेरि, त्यो कारणले अझै देशलाई जनतालाई गरिब बनाउन चाहन्छन्। यी अपराधीहरू हुन्, यिनीहरू हुन्। र अब कोही पनि तपाईँ हामी एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू छन्, यिनीहरूलाई सबैले त्याग्नुपर्छ है।
र अब अर्को कुरो अलिक गहिराईमा बुझ्नुपर्छ। यो देशमा धेरै राजनीतिक दलहरू छन्। यदि एमाले काङ्ग्रेसले नै राम्रो गरिदिएको भए, देशमा परिवर्तन ल्याइदिएको भए, यो देशका जनताले सुख शान्ति समृद्धि पाएको भए हामीले पार्टी खोलिराख्नुपर्ने, राजनीति गरिराख्नुपर्ने आवश्यक थियो? थिएन नि त, है। बहुदलीय जनवाद भनेर हाम्रा हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाए, मर्नु परे, रगत बगाउनु परे, है। परिवर्तनको निम्ति माओवादीले प्रचण्ड र बाबुरामले आन्दोलन गर्दा लाखौँ मान्छेहरू मारिए, घरविहीन भए। तर उनीहरूको उद्देश्य, जो पार्टी चलाउने व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ परिवर्तन थिएन। यिनीहरूको मुख्य उद्देश्य भनेको तपाईँ हामीलाई दुःख दिने, मार्ने, तपाईँ हामीलाई मारेर सक्ने नीति हो। किन भन्दाखेरि प्रमाणहरू धेरै छन्। र अब अलिक गहिराईमा बुझ्नु पर्दा जुन पहिचानवादी दलहरू छन्, पहिचानवादीको नाममा, पहिचानको नाममा राजनीति गर्ने दलहरू, पहिचान अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने दलहरू भनेको सबै राज्यबाट परिचालित हुन्, जुन एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताको इसारामा चाहिँ उनीहरू परिचालित हुन्। कसरी हो भन्दाखेरि अब तपाईँहरूलाई म एउटा कारण बताउँछु। संविधान संशोधन भन्छ के, संविधान पुनर्लेखन, असोज दिन कालो दिन भन्छ के। यहाँ एउटा रहस्य छ नबुझेको। यसमा जुन ऊहरू निकाल्नु पर्यो भने त गल्ती खोज्नु पर्यो भने त थुप्रो हजारौँ भेट्छन्, है। त्यो सानोतिनो गल्तीलाई भेटेर चाहिँ खोजेर चाहिँ यिनीहरूले ठुलो गल्ती निकाल्न खोजेका छन्। कसको? राज्यको इसारामा। किन भन्दाखेरि यी शासकहरूले चाहिँ के बुझ्यो भने यी पहिचान भनेको त बेकुफ गधेहरू हुन्, हामीले जे भन्यो त्यही मान्छन्, हाम्रो इसारा पालन गर्छन्, यिनीहरूलाई अलिअलि पैसा हामीले खानु दियो भने त्यत्तिकै हाम्रो पछाडि लाग्ने हो। अब यिनीहरूलाई चाहिँ यो संविधानको पुरै विरोध गर्नु लाउनुपर्छ। विरोध गर्नु लगाएपछि पछि हामीलाई यो संविधान संशोधन गर्न सजिलो हुन्छ। किन भन्दाखेरि जनताको चाहना अनुसार चाहिँ हामीले संविधान संशोधन गर्न सक्छौँ भनेर चाहिँ संविधानमा लेखिएको छ। अनि जनताको चाहना के हो त? संविधान संशोधन, है। अनि संविधान संशोधन के हो भन्दाखेरि उनीहरूको मनमर्जी गर्ने, यसमा जुनै उ गरे पनि यसमा विरोध गरिराख्ने न, उनीहरूले पहिचानवादीले कुनै पनि विरोध जनाउँदैन। अनि गरिसकेपछि चाहिँ फेरि आफ्नो नेता कार्यकर्तालाई दुःख दिनको निम्ति, उफार्नको निम्ति उनीहरूले आन्दोलन गर्छन्, गराउँछन्। र अब असोज दिन कालो दिन संविधान ठिक छैन भनेर भन्छ नि, है। अब यो कसको लागि भने यो संविधानमा सङ्घीयता छ, धर्मनिरपेक्ष छ, गणतन्त्र छ। यी तिनवटा चिज भनेको पहिलेको संविधानमा थिएन। यो संविधान गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता ल्याउनका निम्ति हजारौँ लाखौँ हाम्रो दिदीबहिनी दाजुभाइहरूले ज्यान गुमाउनु परेको छ। अनि यसैलाई असोज दिन कालो दिन मनाउनु भनेको रहस्यमय छ। किन रहस्यमय छ भन्दाखेरि असोज दिन कालो दिन भनेको त राजावादीले मनाउने हो, जो राजगद्दी गयो, जो हिन्दू राष्ट्र चाहन्छ, जसले आफ्नो हिन्दू राज्य चाहिँ गुमो, धर्मनिरपेक्ष भयो, है, जो सङ्घीयता चाहँदैन त्यसले चाहिँ असोज दिन कालो दिन मनाउने हो। तर तिनीहरूले चाहिँ यो संविधान मान्ने, जसको लागि संविधान बन्यो त्यसले नै संविधान नमान्ने भनेपछि यिनीहरू राज्यबाट परिचालित हुन् इन्डाइरेक्ट रूपमा भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। आफ्नो नेता कार्यकर्ता र आफ्नो तमाम समुदायलाई चाहिँ बेकुफ उल्लु बनाइरहेका छन्। र यहाँ बुझ्नुपर्ने कुरा, यो संविधानमा ले तपाईलाई केमा रोकेको छ भन्ने प्रश्न गर्न चाहिँ त्यति ठुलो समस्या केमा छ भन्दाखेरि केमा पनि छैन। के यो संविधानले तपाईलाई मेयर हुन रोकेको छ, संसद हुन रोकेको छ, मन्त्री हुन रोकेको छ? यो अहिलेको व्यवस्था भनेको त एउटा साधारण गरिब भन्दा गरिब किसानको छोरा पनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने व्यवस्था छ नि त।
है। अनि तिमीलाई चाहिँ कस्तो खालको व्यवस्था चाहियो? कि तिमीलाई चुनावै नलडी टपक टपक मन्त्री प्रधानमन्त्री बनाउनु पर्ने हो? लु एउटा उदाहरणको लागि तपाईँ लु सत्तामा पुग्नुभयो है, लु तपाईँको बल छ, शक्ति प्रयोग गरेर सत्तामा, भोलि तपाईँ लोकतान्त्रिक पद्धतिमा जाने कि नजाने, कि तपाईँ सधैँभरि राजा भएर बस्नुहुन्छ? प्रश्न यहाँ छ कि त्यो कारणले पहिचानवादी पार्टीहरू जसले चलाउँदैछ, पहिचानको नाम कुरा गर्दै हिँड्दैछ, यिनीहरू असक्षम लिडर हुन्, यिनीहरू चाहिँ परिचालित व्यक्ति हुन् भनेर तपाईँ हामी जनताले चिन्नुपर्छ। आफ्नो नेता कार्यकर्तालाई चाहिँ उल्लु बनाइराखेको छ। कसरी भन्दाखेरि म के भन्छु भने, जस्तै खम्बुवानको नाममा 4-5 वटा, लिम्बुवानको नाममा 6-7 वटा, किराँतको नाममा 9-10 वटा है, तामसालिङ मगरात ए शेर्पालुङ दुनियाँभरको कति हो कति पार्टीहरू, उनीहरूको उद्देश्य एउटै छ। तर वडा सदस्य जित्ने हैसियत छैन त पार्टी खोलेर किन बसेको छ? पार्टी खोल्दा त खर्च हुन्छ, न उनीहरूलाई देशको माया छ न जनताको माया छ। देश र जनताको माया भए, चिन्ता भए त लु मिलौँ, यसरी जाउँ, यो हामीले स्वार्थ त्यागौँ भनेर किन कुरा गर्दैन? किनभने त्यहाँ तिनीहरू सबै परिचालित हुन्। म सबैको भण्डाफोड गर्दैछु, सही र सत्य देखाउनु खोज्छु। राजेश खिम्दुङ भेडा होइन है, जे तिमीहरूले भन्छौ, ठुलोहरूले भन्छौ, त्यो सत्य मान्दैन राजेश खिम्दुङले। राजेश खिम्दुङले सही र सत्य बुझेर सबैको भण्डाफोड गर्दैछ है। अब जाग्नु पर्यो, पार्टीका नेता कार्यकर्ताहरू तपाईँहरू जाग्नुहोस्, यसरी चाहिँ उल्लु बनाइराखेको छ। अब जुन संविधान सँगसँगै दुई दलीय सिस्टम भनेको देशको लागि खतरनाक हो, अन्धकार हो है। फेरि तपाईँहरू भन्नुहुन्छ अमेरिकामा एउटा दल छ, चाइनामा दुईटा, होइन, त्यहाँ पनि के हो, बहुदलीय सिस्टम छ। तर चाइनामा सी जिनपिङले राम्रो काम, संसारलाई चिनाउने काम, राम्रो काम गरिरहेको छ त उसलाई ढाल्ने होइन, उसलाई सपोर्ट गर्ने हो। त्यो बाटोमा लागेको छन् त्यहाँको जनता। तपाईँ जति पनि पार्टी खोल्न सक्नुहुन्छ अमेरिकामा, जहीँ पनि तपाईँले जति पनि पार्टी खोल्न सक्नुहुन्छ, तर आफ्नो नेताले सही काम गरेको कारणले एउटा होस् दुईटा होस् मतलब छैन। आज हामीले पनि एमाले माओवादीले राम्रो गरिदिएको भए हामीले किन पार्टीको आवश्यक थियो? थिएन नि त। त्यो कारणले यिनीहरूलाई तपाईँहरूले उधिएर उदाहरण दिँदै नेपाली जनतालाई उल्लु बनाएर ठगेर लुटेर खान कोसिस नगर्नुहोला है। र यसको हामीले घोर विरोध गर्नुपर्छ है। दुई दलले मात्रै चुनाव लड्न पाउने, दुईटा मात्रै पार्टी हुनुपर्ने है। अनि त्यो पार्टीमा त हर्क बालेन जस्तो गयो भने त काम गर्न सक्दैन। अरू पनि थुप्रो हर्क र बालेन भन्दा पनि क्षमतावान युवाहरू छन्, त्यो ती पार्टीमा ती युवाहरू गयो भने त काम गर्न सक्दैन, किनभने पार्टीले कारबाही गरिदिइहाल्छ। यी भ्रष्ट फटाहरूको त हुकुम पालन गर्नुपर्छ। अनि उनीहरू सधैँभरि सत्तामा रहिरहन्छ। अनि तपाईँ हामी चाहिँ रोडमा कराएको कराएकै कराएको कराएकै रुँदै उफ्रँदै बस्ने हो। अनि फेरि परिवर्तनको निम्ति फेरि मर्ने। यिनीहरू भनेको नाटककार हुन्, यिनीहरू भनेको अपराधी हुन्। जो जो छ अहिले नाटक देखाएर पछ्याउँछ। नेपाली जनताले सही र सत्य बुझ्नुपर्छ है। रवि लामिछानेलाई ठुलै भगवान माने है, तर त्यहाँ के भन्ने एमाले काङ्ग्रेस माओवादीकै नेता कार्यकर्ताहरू लागेर सबै लागेर अहिले उठाउने काम गरिरहेको छ है। अब यी यसको पछाडि ठुलो माहौल छ भनेर तपाईँहरू नलाग्नुहोस्। तपाईँ हाम्रो भविष्य अन्धकारमा जाँदैछ है। तपाईँहरूको छोराछोरीको भविष्य सोच्नुहोस् है। तपाईँहरूको छोराछोरीको भविष्य ठुलो कि तपाईँहरूले साथ दिएको भ्रष्ट पार्टीहरू ठुलो? तर बेकुब गधेहरू, त्यो मासु र भात खान नपाएको बेकुब गधेहरू चुनावको बेलामा 5 वर्षमा एकपटक मासु र भात खानु पाउँछ, त्यसैले चाहिँ ठुलो गुण सम्झेर लाग्ने बेकुब गधेहरू, तिमीहरू मान्छे बन्न कोसिस गर्दा तिमीहरूको कारणले गर्दा यो देशको हालत यस्तो छ। तिमीहरूको कारणले गर्दा आज विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। तिमीहरूको कारणले आज यो देश नर्क समान भइरहेको छ। यहाँ लुटतन्त्र मात्रै छ। यहाँ जनतालाई, सिधा सादा जनतालाई ढाँटेर लुटेर मात्र खाइरहेका छन् तपाईँको कारणले गर्दाखेरि। त्यही कारणले अब बुझ्नुहोस्, सचेत हुनुहोस्। यी भ्रष्टाचार गर्ने पार्टीहरूलाई भोट दिने, साथ दिने भनेको महाविवेकहीनता र चेतनहीनताको परिचय हो, पहिलो कुरो। दोस्रो कुरो यो पाप हो, अपराध हो है। धन्यवाद। तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहोला।